यस्तो नचाहिँदो कुरा गर्न पाइन्छ भनेर फेरि आउँछ। अट्याक! म त छक्क पर्छु। ग्यासको अभाव छ अहिले, तर हाम्रो जमिन मुनि ग्यास छ, हामीले फाल्ने फोहोरमा ग्यास छ। त्यस फोहोरको व्यवस्थापन गर्यो भने हामी ग्यास निकाल्न सक्छौँ, जमिन मुनिबाट ग्यास निकाल्न सक्छौँ। अरू थुप्रै विकल्पहरू हाम्रा निम्ति हुन सक्छन्।
भयो त्यो इकोलाई अलिकति घटाउँ त, कहाँ छ सिस्टम? अलिकति बढी इको भएको छ उताबाट। अब इको छ, इकोलाई अलिकति ध्यान दिउँ। अहिले ठिक छ कि? हेलो, इको छ। खैर, हामीले आवाज घटाउने होइन, इको मात्रै घटाउँ।
पर्यटकीय देश हो, सुन्दरता हेर्न अन्त कहाँ जानु, नेपालै आउनुपर्छ। के गर्ने? गैँडा अमेरिकामा जन्मिँदैन, युरोपमा जन्मिँदैन, अस्ट्रेलियामा जन्मिँदैन, यहीँ आउनुपर्छ, यही देशमा हो। जिन्दगीमा एकपल्ट गैँडा हेरेन भने जुनसुकै विकसित देशको जोसुकै मान्छे होस्, जोसुकै धनी होस्, गैँडै देखाएको छैन भने के देखेको? आधा जिन्दगी खेर एक सिँगे गैँडा। यत्रो सृष्टिको चाहिँ सृष्टिको यत्रो जैविक संसारमा यत्रो गैँडा जस्तो चिज देख्दै देखाएको छैन भने पैसा कमाएर के गर्ने? के खान्छ? डलर खान्छ, युरो खान्छ। जसको पैसै नहुनु त एउटा कुरा थियो, पैसा भएर पनि गैँडा नदेखिकन जान्छ जिन्दगी भने त बर्बाद भएन। यो त पर्यटकीय स्थल हो। यो राइनो राइनो भन्ने चलाएको, राइनो होइन गैँडा भन्ने चलाउनु पर्छ। कहाँ छ राइनो? कसले भने? अङ्ग्रेजीमा कहाँबाट आयो राइनो? जहाँ हुँदै हुँदैन के को राइनो? राइनो हुँदै हुँदैन त्यहाँ के को राइनो? गैँडा। गैँडा जसले देखेन, गैँडा भन्न नजाने राइनो भन्छ। खैर, गैँडा भन्न नजाने। अब यो त पर्यटकीय देश हो। मयुर हेर्न यहाँ आउनुपर्छ, डाँफे मुनाल हेर्न यहाँ आउनुपर्छ, रेड पान्डा हेर्न यहाँ आउनुपर्छ। सगरमाथा अन्त संसार घुमेर देखिन्छ? बुद्ध जन्मेको ठाउँ अन्त खोजेर।
नेपाली मौका पायो कि दुई चारवटा डल्ला फ्याँक्न पाएको थियो सन्दीप चम्की। चान्स पायो कि नेपालीले गर्छ, नेपाली हो नि, गर्छ। अब चान्सै पाउँदैन के गर्छ, चान्सै नपाएको।
In these past 10 years, we have doubled the tigers. We have similarly doubled the gaidas. Do you know what gaida? You people know gaida is a rhino. Rhinos are not rhinos, gaida, they are gaida. I request you to remember this word, gaida. I am surprised sometimes when there are no gaida, those people are giving the name of rhino for their comfort of tongue. But gaida are gaida, which are protected very well in the southern part of our country, and the elephants.
ग्राभिटेसनको theory न्युटनले पत्ता लगाएका होइनन्, ज्योतिष भास्कराचार्यले आविष्कार गरेका। र अहिलेसम्म हेर्दाखेरि वुहानबाट सङ्क्रमित भएर आएको अलिक नरम देखिएको थियो, इटालीबाट आएको पनि अलिक नरमै देखिएको थियो, दुबईबाट आएको पनि अलिक नरमै देखिएको थियो, तर भारतबाट आएको चाहिँ अलिक कडा भाइरस देखिएको छ।
गौरीकालाई बताउन चाहन्छु, म पनि एउटा स्विमर हो। म पनि बगेका खोलाहरू, ठुल्ठुला खोलाहरू पुलबाट तर्ने, डुङ्गाबाट तर्ने होइन, खोलैबाट तर्दिन्थेँ। विभिन्न खेलहरू। हाम्रो समयमा स्विमिङ पुल चाहिँदैन थियो, स्विमिङ पुल होइन, खोलैमा चल्थ्यो काम। हामी खोलैमा चल्ने हो। खोलासँग राम्रो जान पहिचान भइसकेको थियो, त्यसकारण बगाउँदैन थियो। धेरैपल्ट म बग्दा बग्दै बगाउनबाट जोगिएको छु, किनभने पौडी खेल्न जानेको हुनाले, सिकेको हुनाले।
भाइरस भनेको निर्जीव तत्त्व हो। यो निर्जीव तत्त्वमा जुन बोसीय त्यो बोसो जस्तो फ्याटिय तत्त्व हुन्छ, त्यसले त्यसलाई चाहिँ नि एउटा जीवित तत्त्वको रूपमा सक्रिय गराइदिन्छ। त्यसकारण तातो पानीको बाफ लिने, तातो पानी खाने, चिसोमा बढी जोड नदिने, आइसक्रिम जस्ता कुरा नखाने, हात धुँदाखेरि सकिन्छ भने तातो पानीले धुने, मुख धुँदा अलिकति तातो पानीले धुने, मनतातो पानीले। यो ठुलो विधि हो। जहाँ भाइरस छ भने पनि तातो पानीले हात धुने बित्तिकै त्यो भाइरस चाहिँ नि त्यसको बाहिरी लेयरको बोसो पग्लिएपछि त्यो त निर्जीव हो, त्यो समाप्त हुन्छ, त्यो मर्ने होइन। त्यसको जुन जीव तत्त्वको रूपमा चाहिँ त्यो बोसीय तत्त्व, बाहिरी लेयरको बोसीय तत्त्वले जे उपद्रव मचाउन सक्थ्यो त्यो समाप्त हुन्छ। भाइरस किन मार्न सकिँदैन भन्दा निर्जीव तत्त्व हो। त्यसकारण निर्जीव तत्त्वको अब यो गीता ज्ञानतिर जानुपर्ने खतरा हुन्छ। यो निर्जीव तत्त्व हो, त्यसकारण यो निर्जीव तत्त्व चाहिँ लाई मार्न सकिँदैन। जसको जीवन छैन त्यसलाई कसरी मार्ने? त्यसकारण यो मर्दैन। यसलाई जीव तत्त्वको रूपमा सक्रिय गर्ने एलिमेन्टहरू छन्, ती एलिमेन्टहरूबाट चाहिँ नि हामी मुक्त हुने हो। म साथीहरूलाई भन्न चाहन्छु, मास्क मात्रै लगाएर पर्याप्त हुँदैन, मास्कसँगै चस्मा पनि लगाउनुहोस्। सबभन्दा बढी छिटो सर्ने मुखबाट, त्यसपछि दोस्रो आँखाबाट सर्छ, त्यसपछि मात्रै नाकबाट सर्छ, आँखाबाट झन् छिटो सर्छ। त्यसकारण चस्मा भर्सक लगाउनु वाञ्छनीय हुन्छ। अरू कुराहरू मैले धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन।
नेपालीको प्रतिरोध क्षमता राम्रो छ भनेर कसले भन्यो भनेर भर्खरै सुन्नुभयो नि, मैले भनेको, त्यो त मैले भने। नेपालीको प्रतिरोध क्षमता राम्रो छ भन्ने कुराको चुनौती कुनै डाक्टर, कुनै वैज्ञानिक, कुनै शोधकर्ताबाट कहीँबाट आयो भने मैले स्वीकारौँला। तर नेपालीको प्रतिरोध क्षमता, नेपाली अलिकति आधा नेपाली हिमाली भेगतिरै स्वच्छ हावा, स्वच्छ पानी, उकाली ओह्राली हिँडेर पहाडी जनजीवनमा बसेका छन् र स्टामिना बलियो छ एउटा। अर्को हाम्रो खानामा, अर्को तराईमा बस्नेहरूको पनि हिमालबाट ठोकिएर हामीले थाहा पाउनुपर्छ नेपालको भूगोल। यदि मरुभूमि जन्य ठाउँहरूबाट तातो हावा आयो भने हिमालको नजिक पुग्नभन्दा पहिले त्यो चिसो भइसक्छ, कायल भइसक्छ। हिमालको छेउमा पुग्नभन्दा अगाडि, हिमालसँग ठोकिनभन्दा अगाडि कायल भइसक्छ। हिमालसँग ठोकिँदाखेरि त्यो बरफ भएर बग्ने स्थितिमा पुग्छ। त्यो फर्किएको हावामा सास फेरेका नेपालीहरू हुन्। यो देश झार उम्रियो भने यार्चा गुम्बा भएर उम्रिने देश हो। ढुङ्गाबाट शिलाजित निस्किन्छ। यस देशमा माटो सिमरेको हुन्छ। यो देश जडीबुटीको देश हो, औषधिको देश।
खाजा के खाने हो खाजा?
पाउरोटीमा बटर दलेर खाने होइन।
पिज्जा खाने पिज्जा?
पिज्जातिर कुद्ने भन्दा ढिँडो र अचारसँग नै ठिक छ।
ल ल, अचार के को बनाउने?
बेसार अनिवार्य हुन्छ, नुन अनिवार्य हुन्छ, खुर्सानी अनिवार्य हुन्छ, या जिरा, धनियाँ, प्याज, लसुन, अदुवा।